सम्मान्य सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक उपरको जस्तो महत्त्वपूर्ण संवेदनशील विषयमा त्यो विधेयकमा हामी आज यो विधेयक यहाँ प्रस्तुत गर्दैछौँ र यो विधेयकका उप विरोधका सूचनाहरू आएका छन्। मान्य ज्ञानबहादुर शाही र मान्य प्रेम सुवालले विरोधको सूचना दर्ता गर्नुभएको छ र केही गम्भीर र जटिल कुराहरू पनि उठेका छन्। हामी नेपालको अहिले जुन अवस्थामा छौँ, जुन राजनीतिक परिवर्तनमा हामी छौँ, पक्कै पनि त्यो राजनीतिक परिवर्तनका पछाडि 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न थरुहटको आन्दोलन, महिला आन्दोलन, विभिन्न आन्दोलनहरूको प्रतिफल स्वरूप हामी आजको व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो हामी सबैलाई थाहा भएकै विषय हो र यो विषय सङ्क्रमणकालीन न्यायको विषय तत्कालीन जनयुद्धको क्रममा घटेका सबै घटनाहरूलाई विस्तृत शान्ति सम्झौतामा हामीले उल्लेख गरे बमोजिम यी विषयलाई सङ्क्रमणकालीन न्यायको विषय बनाइनेछ र यो विषय मान्य प्रेम सुवालले भन्नुभयो जस्तै 6 महिनाभित्रमा टुङ्गो लगाइनेछ भन्ने कुरा कमिटमेन्ट गरिएको विषय पक्कै पनि हो। यसले लामो समय लियो। लामो समय किन लियो, के भयो भन्ने विषयको छलफल समीक्षा पक्कै पनि हुनसक्छ भन्ने हामीलाई पनि लाग्दछ। तर पनि फेरि यो विषय साँच्चीकै ढिलो भइरहेको छ, धेरै लामो समय भयो। सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपणको विषयलाई समयमा टुङ्गाउन नसक्दाखेरिमा शान्ति प्रक्रियाको बाँकी र महत्त्वपूर्ण विषय टुङ्गिराखेको छैन र यो बाँकी र महत्त्वपूर्ण विषयलाई छिटै टुङ्गाउनुपर्छ भन्ने कुरा अहिले वर्तमान सरकारको प्राथमिकताको विषय हो र यो विषयमा सरकारले गठन भएदेखि नै यसलाई अत्यन्तै महत्त्वका साथ दिएर छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले नै आज यो विधेयक हामी संसदमा टेबल गर्दैछौँ, प्रस्तुत गर्दैछौँ। त्यसकारण यस विषयमा आएका विरोधका सूचनाहरूलाई पनि म संक्षिप्त रूपमा सम्बोधन गर्ने नै छु र सँगसँगै कैयन धेरै महत्त्वपूर्ण विषयहरू पनि राजनीतिक चासोका, वर्तमान राजनीतिक सन्दर्भका र कैयन घटनाहरूका विषय पनि मान्यज्यूले उठाउनु भएको छ। तिनी विषयहरू विभिन्न सन्दर्भमा सरकारले जवाफ दिने नै छ र आज खास गरेर यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको जुन विधेयक छ, त्यही विधेयकका विषयमा हामी केन्द्रित हुनेछौँ। हो, घटनाहरू घटेका छन्, युद्ध भएको भन्ने कुरा हामीले स्वीकारेका छौँ। त्यो युद्धको जगमा भएका आन्दोलनहरूका उपलब्धि स्वरूप अहिले हामी यहाँ छौँ भन्ने कुरा पनि हाम्रो संविधानमा व्यवस्थित भएको छ, लिपिबद्ध भएको छ र त्यति बेलाका विषयहरूलाई जुन कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, गम्भीर उल्लङ्घनका घटनाहरू भए, ती विषयहरूलाई टुङ्ग्याउनुपर्छ र ती विषयहरू सङ्क्रमणकालीन न्यायका विषयहरू बन्नुपर्छ भन्ने कुराहरू पनि भयो र त्यो हाम्रा राजनीतिक दलहरूका बीचमा तत्कालीन अवस्थामा भएको सहमतिका विषयहरू हुन्। त्यसकारण त्यो विषयमा अन्यथा भन्दा पनि हामीले हाम्रो विस्तृत शान्ति सम्झौता, हामीले गरेका प्रतिबद्धताहरू र विगतदेखि नै सरकारले गर्दै आएका प्रतिबद्धताको आधारमा रहेर यो विधेयकलाई संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। यो विषयमा म केही संक्षिप्त आफ्ना धारणाहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्वत 2080 साल असार मसान्तसम्म रहेको र हाल ती आयोग पदाधिकारी विहीन भई शान्ति प्रक्रियाको काम अगाडि बढ्न सकेको छैन। नेपाल सरकारले अघिल्लो प्रतिनिधि सभामा नै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरी सो प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफल भइरहेकोमा प्रतिनिधि सभाको कार्यकाल समाप्त हुन गई सो संशोधन विधेयक निष्क्रिय हुन पुगेको थियो। प्रतिनिधि सभाको नयाँ निर्वाचन पश्चात गठन भएको वर्तमान सरकारको प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन अघिल्लो प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा केही परिमार्जन गरी प्रस्तुत संशोधन विधेयक पेश भएको छ।
प्रस्तुत विधेयकले सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, सरकारवाला तथा द्वन्द्व पीडितसँग सरकारले विभिन्न समयमा गरेको परामर्श, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन तथा सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेको छ। सम्मान्य सभामुख महोदय, मान्य सदस्य श्री ज्ञानबहादुर शाहीले जघन्य अपराध र मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने व्यवस्था गरेको आशय प्रकट गर्दै प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गराउनु भएको छ भने मान्य सदस्य श्री प्रेम सुवालले सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकार उल्लङ्घनका घटनाको अनुसूचीमा समावेश गर्ने तथा मानवाधिकार उल्लङ्घनका घटनामा पीडक वा पीडितको निवेदनको आधारमा मेलमिलाप गराउने व्यवस्था विधेयकबाट हटाउने र मानवाधिकार उल्लङ्घन गर्नेलाई सजाय गर्ने व्यवस्था हुनुपर्ने लगायतका विषय उठाई विरोधको सूचना दर्ता गराउनु भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा माननीय सदस्यद्वयले व्यक्त गर्नुभएको चासोलाई प्रस्तुत विधेयकले सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। प्रस्तुत विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा पीडितको स्वतन्त्र सहमति भएमा मात्र पीडक र पीडितबीच मेलमिलाप हुन सक्ने व्यवस्था राखिएको छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडितबीच मेलमिलाप हुन नसक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै गरी विधेयकमा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ। सम्माननीय सभामुख महोदय, सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूरण उपलब्ध गराउने र भविष्यमा मानवाधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ। तसर्थ लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा संशोधन हुन नसक्दा विगत 16 वर्षदेखि द्वन्द्व पीडितको न्याय र परिपूरण प्राप्त गर्ने लगायतका आकांक्षा पूरा हुन नसकेको अवस्था विद्यमान छ। यस पृष्ठभूमिमा नेपालको शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु हामी सबैको साझा कर्तव्य भएको छ। प्रस्तुत सन्दर्भमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोध दर्ता गराउनु भएकोमा विरोधको सूचना फिर्ता लिई म मान्य सदस्यहरूलाई हार्दिकतापूर्ण तरिकाले आग्रह गर्न चाहन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु भनेको यो हामी सबैको साझा कर्तव्यको विषय हो। यो कुनै अमुक राजनीतिक दल, अमुक समय, अमुक पार्टीको विषय यो होइन। यो सम्पूर्ण नेपाली जनताको विषय हो, नेपाल राष्ट्रको विषय हो, नेपाल राज्यको, नेपाल सरकारको, हामी सबै नागरिकको विषय भएको हुनाले शान्ति प्रक्रिया लामो समयसम्म टुङ्गिएन, हामी सबैको चासो र चिन्ताको विषय हो। तसर्थ यसलाई छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता, हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य, परामर्श, छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले म मान्य सदस्यज्यूहरूलाई यसमा राख्नुभएको विरोधको सूचनालाई फिर्ता लिइदिएर यस विधेयकलाई अगाडि बढाउने कुरामा सहयोग गरिदिनु हुन र शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्ग्याएर मुलुकलाई पूर्णतः शान्ति प्रक्रियामा हाम्रो काम बाँकी छैन, अब हामी सम्पूर्ण रूपमा शान्ति प्रक्रियाको काम टुङ्ग्यायौँ भन्ने कुराको सन्देश दिन र पीडित व्यक्तिहरूलाई परिपूरणको व्यवस्थाको सुनिश्चितता गर्न र पीडकलाई पनि जसरी यहाँ हाम्रो विधेयकमा व्यवस्था गरिएको छ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना र मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा जुन व्यवस्थित गरिएको छ त्यसमा आवश्यक मेलमिलाप र सजायको विषयलाई पनि अगाडि बढाउनको निम्ति यो विधेयक एउटा कोसे ढुङ्गा साबित हुनेछ। यसले हामीले नेपालीले चाहेको विषय पुरा गर्न सक्नेछौँ, शान्ति प्रक्रियाको काम टुङ्गाउन सक्नेछौँ भन्ने अनुरोध गर्दै सम्मान्य सभामुख मार्फत विरोधको सूचना फिर्ता लिइदिएर यसमा सहयोग गरिदिनु हुन म मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।